नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेका नेपाली काङ्ग्रेस र एमाले बीचको सत्ता सहमतिमा अब नेकपा एमालेका अध्यक्ष ओली नभई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। कसरी त? आउनुहोस् यसबारेमा जानकारी लौँ। नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबारसम्म राजीनामा दिनुपर्ने भनेर बुधबारको अल्टिमेटम दिनुभएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने आफूले राजीनामा नदिने, बरु संसदमा आफ्नो विश्वासको मत परीक्षण गर्ने भन्नुभएको छ। यसले गर्दा प्रधानमन्त्रीले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत परीक्षण गर्ने प्रधानमन्त्रीको विचार देखिन्छ। 30 दिनभित्र संविधानले दिएको अधिकार उपभोग गर्ने र 30 दिनभित्र संसदमा चाहिँ फेस गर्ने, आफूलाई विश्वासको मत कति छ त भनेर फेस गर्ने प्रधानमन्त्रीको स्पष्ट विचार देखिन्छ। तर नयाँ सत्ता समीकरणको लागि सहमति गरेका नेकपा एमाले र नेपाली काङ्ग्रेस भने 30 दिनसम्म पर्खिने अवस्थामा देखिँदैन। अब के हुन्छ त यसमा? 30 दिनसम्म पर्खिने अवस्था नरहेपछि अबको स्टेपमा चाहिँ अब नेकपा एमाले र काङ्ग्रेसले के कदम चाल्छ त भन्दाखेरि एमाले सरकारले दिएको समर्थन आज या भोलिमा नै फिर्ता गर्नेछन्। सरकारलाई दिएको समर्थन फिर्ता गर्नेछ, फिर्ता लिनेछ र आफ्नो मन्त्रीहरूलाई चाहिँ जो जो आफ्नो मन्त्रीहरू छन् तिनीहरूलाई सबै फिर्ता बोलाउनेछन्। फिर्ता बोलाएपछि त्यसपछि प्रचण्ड सरकार अटोमेटिकली रूपमा अल्पमतमा पर्ने देखिन्छ, अल्पमतमा परेको देखिन्छ। अल्पमतमा परेको अथवा समर्थन फिर्ता भएपछि संविधान अनुसार 30 दिनभित्र विश्वासको मत परीक्षण गर्न पाउने सुविधालाई प्रचण्डले उपभोग गर्नेछन्। प्रचण्ड त्यही तयारीमा हुनेछ। तर के हुन्छ त? 30 दिनसम्म पर्खेर बस्ने अवस्था नरहेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले कहाँ पुग्नेछ? राष्ट्रपति कहाँ? राष्ट्रपति रामचन्द्र पौडेल कहाँ पुग्नेछ र भन्नेछ, वर्तमान सरकार अल्पमतमा पर्यो, बहुमत हामीसँग छ र हाम्रो सबै हाम्रो पार्टीहरूको समर्थनमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरियोस् भनेर चिठी बुझाउन जानेछन्। आफूहरूसँग बहुमत छ र त्यही बहुमतको आधारमा चाहिँ नेकपा नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरियोस् भनेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उहाँहरू जानेछन्। यदि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेमा राजनीतिक द्वन्द्व त चलिरहेको नै थियो, त्यसको अलावा संवैधानिक द्वन्द्व पनि प्रष्ट देखिनेछन्। सतहमा संवैधानिक द्वन्द्व प्रष्ट देखिनेछन्। संवैधानिक द्वन्द्व कसरी देखिन्छ भन्दा जब राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरिनेछ, त्यसपछि प्रचण्ड माओवादी सर्वोच्चमा जानेछन्। सर्वोच्चमा गएर के भन्नेछन्? रिट हाल्नेछन्। सर्वोच्चमा रिट हाल्नेछन्। के भनेर रिट हाल्नेछन् भन्दाखेरि संविधानको धारा 76 को 2 अनुसार आफू प्रधानमन्त्री हुँदा हुँदै त्यही 76(2) कै अनुसार चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले केपी शर्मा ओलीलाई नयाँ प्रधानमन्त्रीमा नियुक्ति गरेको भनेर रिट हाल्नेछन्। आफूले एमाले समर्थन फिर्ता लिएपछि आफूले 30 दिनभित्र चाहिँ विश्वासको मत परीक्षण गर्नु पाउनुपर्ने भनेर, संविधानको उपभोग गर्नु पाउने भनेर, संविधानले दिएको सुविधा चाहिँ उपयोग गर्नु पाउने भनेर सर्वोच्चमा रिट हाल्नेछ। अब सर्वोच्चमा रिट हाल्नेछन् हैन, विश्वासको मत परीक्षण गर्नु पाउने भनेर रिट हाल्नेछन्। अब 76(2) मा आफू भएकोले बरु 76(3) अनुसार नै प्रधानमन्त्री नियुक्ति गरियोस् भनेर चाहिँ त्यो घुमाउरो तरिकाले सर्वोच्चलाई भन्न सक्छ। अब तपाईँ कन्फ्युजनमा हुन सक्छ, कन्फ्युजन हुन्छ। 76(2) र 76(3), संविधानको 76(2) र 76(3) भन्दा त संविधानको 76(2) र 76(3) मा के छ त? आउनुहोस् यसबारेमा हामी संविधान हेरौँ। मसँग संविधान, नेपालको संविधान 2072 छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यसमा 76(2) मा के लेखेको छ भने, 76(2) मा लेखेको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। 76(2) अनुसार अहिले प्रधानमन्त्री प्रचण्ड हो, हैन? त्यो चाहिँ कसरी भयो भने प्रतिनिधि सभाको दलमा कुनै पनिले निर्वाचनमा बहुमत प्राप्त गर्न सकेन, बहुमत प्राप्त गर्न सकेपछि दुई वा दुईभन्दा बढी दलको समर्थनमा चाहिँ प्रधानमन्त्री प्रचण्ड नियुक्ति भएको हो, हैन? त्यसले गर्दा 76(2) अनुसार त प्रधानमन्त्री छ। अब त्यसमा 76(2) अनुसार प्रधानमन्त्री भएपछि अब कुन त्यस सरकारमा सामेल कुनै पनि दलले चाहिँ सहमति समर्थन फिर्ता ल्याएपछि उसले 76(2) अनुसार नै समर्थन फिर्ता ल्यायो भने तपाईँले त्यस्तो 30 दिनभित्र चाहिँ उसले प्रधानमन्त्रीले चाहिँ के गर्न पाउँछ? विश्वासको मत परीक्षण गर्न पाउँछ। हो, त्यसपछि प्रचण्डको माग यही रहनेछ। अब 76, अब सर्वोच्चमा चाहिँ प्रचण्डले के भन्न सक्छ भने 76(2) अनुसार आफू छ, बरु 76(3) अनुसार चाहिँ प्रधानमन्त्री नियुक्ति गरियोस् भनेर घुमाउरो पाराले सर्वोच्चले भन्न सक्छ। अब 76(3) मा के छ त भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभाका सबैभन्दा बढी दलहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ भनेर लेखेको छ। अब यही धारा यसमा यस अनुसार के भनिन्छ नि, प्रचण्डले 76(3) अनुसार बरु प्रधानमन्त्री नियुक्ति गरियोस् भन्नुको मतलब आफूले 76(2) अनुसार आफू छ, आफू भएपछि तपाईँले विश्वासको मत 30 दिनभित्र परीक्षण गर्न पाउनुपर्ने र 30 दिनभित्र परीक्षण गरेपछि आफूले विश्वासको मत प्राप्त गर्न सकेन भने राष्ट्रपतिले संसदीय दलको सबैभन्दा ठुलो दलको संसद ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गरिनेछ भनेर लेखेको छ। यस अनुसार अहिले त संसदमा त को ठुलो दल छ? काङ्ग्रेस छ। काङ्ग्रेस ठुलो दल भएपछि काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्छ। राष्ट्रपतिले केपी शर्मा ओलीलाई होइन कि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने संविधानको धारा 76 को 2 अनुसार प्रश्न पारेको छ। यसरी नेपालको संविधान 76(2) र 76(3) को अवस्थालाई हेर्दाखेरि अब चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालपछि केपी शर्मा ओली नभई नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुने देखिन्छ। तपाईहरूलाई के कस्तो